नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि यो विषयले संसद नै बन्धक बनाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुपर्ने प्रतिपक्षी दलको माग र अन्य मन्त्रीले जवाब दिने सत्ता पक्षको अडानले समस्या निम्त्याएको। दुवै पक्ष टसको मस नहुँदा बिहिबार संघीय संसदका दुवै सदन बस्न सकेनन्। कुलमान प्रकरणमा प्रधानमन्त्रीले जवाब नदिएसम्म संसद चल्न नदिने विपक्षको अडान र जवाब जसरी भए पनि ओलीले दिनुपर्छ भन्ने कारण पनि संसद बैठक चल्न सकेन। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषय प्रधानमन्त्री ओलीले जवाब दिनुपर्ने अडान छ, तर जवाब दिँदैन भन्दै ओलीले प्रत्युत्तर दिइसकेका छन्। बुधबार पनि दुई पटक संसद बैठक स्थगित भएको थियो र बिहिबार बोलाइएको बैठक पनि 11 बजेका लागि निर्धारण गरिएको थियो, तर बिहिबारको बैठक पनि 2 बजेलाई सारियो, तर बैठक बस्न सकेन। घन्टौँ बित्दा समेत त्यहाँ बैठक सुरु नभएपछि सूचना टाँस गरेरै शुक्रबार बिहान 11 बजेका लागि बैठक स्थगित गरिएको छ। संसदको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले बिहिबार बिहानैदेखि छलफल गरे पनि सफल भएनन्। छलफलमा प्रतिपक्षले प्रधानमन्त्रीले जवाब नदिएसम्म संसद नचल्ने अडान राखेको थियो भने सत्तापक्षले प्रधानमन्त्रीको सट्टा अरू कसै मन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रत्युत्तर दिइरहेका थिए।
अब सांसदहरूले संसदमा बोलेको पनि कुनै मूल्य नहुने, प्रधानमन्त्री यही संसदले जन्माएको हो, बनाएको हो। त्यस भएको हुनाले सरकारलाई खबरदारी गर्ने, जनउत्तरदायी बनाउने, जवाफदेही बनाउने थलो भनेको चाहिँ संसद हो। तर सरकार चाहिँ स्वेच्छाचारी ढङ्गले, निरङ्कुश तरिकाले आफ्नो सुरमा कुशासन गरिराख्ने जे परिस्थिति छ, हामीले सुशासनको लयमा आउनुहोस् भन्दा नटेर्ने, जवाफ नदिने, संसदलाई चाहिँ नटेर्ने जे हरकत गरिराखेको छ, त्यसलाई समेत मध्यनजर गरेर पछिल्लो चरण नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले सरकारले झम्टँदै आइराखेको थियो र पछिल्लो जे निर्णय गर्यो, यसका बारेमा के कस्तो कारण यी सबै गतिविधि र घटनाक्रम भयो भनेर हामीले प्रधानमन्त्रीबाटै जवाफको माग गरेका हौँ। प्रधानमन्त्री र सरकार संसदसँग जिम्मेवार छैन भन्ने कुरा नि आजको घटनाक्रमले पुष्टि गरेको छ। यदि उहाँहरू साँच्चै सडकभरि जनता उत्रिएका छन्, हामी सबै विपक्षी दलका सांसदहरू उभिएर संसदमा चाहिँ उहाँको जवाफ माग गरिराखेका छौँ। उहाँले सही तरिकाले बदनियत नराखिकन काम गरेको हो भने संसदमा उभिएर जवाफ दिने हिम्मत गर्नुपर्ने। यहीँबाट देखिन्छ कि संसद फेस गर्ने उहाँहरूसँग नैतिक धरातल छैन, उहाँहरूले गलत गरिराख्नु भएको छ। त्यसैले नैतिक हिसाबले इमान्दारिताका पूर्वक उहाँहरूले गरेका काम कारबाही पुष्टि हुन नसकेका कारण उहाँहरू जवाफ दिन तयार हुनुहुन्न। मन्त्री परिषदले नै गरेको निर्णय भएको कारणले हामीले प्रधानमन्त्रीकै जवाफ खोजेका छौँ र प्रधानमन्त्रीले जहिलेसम्म चित्तबुद्धो तरिकाले तथ्य तथ्याङ्कका आधारमा जवाफ दिनुहुन्न तबसम्म हाम्रो अवरोध कायम रहन्छ। अब नेपालमा कस्तो भयो भने जस्ता पनि न्युज बन्ने, जे पनि बन्ने कुरा भयो, म हाम्रो दलका तर्फबाट यो कुराको सम्पूर्ण रूपमा खारेज गर्न चाहन्छु। यो कुरा सफेद झुट हो भन्ने कुरा प्रमुख प्रतिपक्षी दलको नेता, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नै स्वयं आज संसदमा उपस्थित भएर उभिएर यसका प्रति ऐक्यबद्धता जनाएको छ। पार्टीको प्रवक्ताले हिजो नै विज्ञप्ति जारी गरिसक्नु भएको छ र जसले यस्तो प्रकारको चाहिँ नचाहिने अफवाहहरू सृजना गरे उनीहरूलाई म सतर्क तुल्याउन चाहन्छु र आइन्दा यस्ता प्रकारका अफवाह सृजना नगर्नका निमित्त तपाईँहरू मार्फत र यी सबै मिडियाहरू मार्फत उहाँहरूलाई सतर्क तुल्याउन चाहन्छु। उहाँहरूले यस्तो अफवाह सृजना गर्नुको कुनै अर्थ छैन। म यी सबै लान्छना भ्रमहरूको चाहिँ खारेज गर्न चाहन्छु र यो सरकार स्वेच्छाचारी छ, निरङ्कुश छ, यसले कुनै विधि मूल्य मान्यतामा चलिराखेको छैन। आज होइन, सुरुका दिनदेखि नै यसको एउटै मात्र ध्यान छ, बिचौलियाहरूलाई कसरी खुसी पार्ने, बिचौलियाहरूको स्वार्थ कसरी पुरा गर्ने, यो बिचौलियाहरूले बनाइदिएको हुनाले बिचौलियाहरूको स्वार्थ पुरा गर्नका लागि उनीहरूको हितमा रातो दिन खटेको छ। देश, जनता, विधि, मूल्य मान्यतामा यो सरकार चलेको छैन। त्यसकारण हामीले प्रधानमन्त्रीको जवाफ मागिराखेका छौँ।
कुलमानजी हट्दाखेरि सबभन्दा बढी फाइदा चाहिँ कसलाई छ त? तपाईँले देख्नु
सबभन्दा बढ्ता नाफा राष्ट्रलाई भयो। मलाई के लाग्दछ भने सम्मानित अदालतले यो सबै कुरालाई विचार गरेर यसका बारेमा न्यायोचित फैसला गर्नेछ। त्यस्तो परिस्थितिमा समानान्तर प्रकारको परिस्थिति सृजना हुन जान्छ र त्यसले नेपाल विद्युत प्राधिकरणलाई प्रत्यक्ष रूपमा असर प्रभाव तुल्याउँछ र त्यो भनेको हामीले सिँगै देशले अहिले ऊर्जा क्षेत्रमा जे केन्द्रित गरेका छौँ सबै तागतहरूलाई त्यसलाई असर गर्छ र सबभन्दा नोक्सान राज्यलाई गर्छ।
सरकारको तर्फबाट धेरै निर्णयहरू हुन्छन्। सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो। जो प्रमुख प्रतिपक्षी दलले आजको संसदमा गर्नुभयो, उहाँहरू संसदलाई सबै हिसाबले अवरोध गर्न चाहनुहुन्छ, अगाडि बढ्न दिन चाहिरहनु भएको छैन। संसदले सम्पादन गर्नुपर्ने कयौँ महत्त्वपूर्ण कार्यभारहरू छन्, ती कार्यभारहरूलाई अगाडि बढ्न नदिनका लागि दुराशययुक्त ढङ्गबाट हामी प्रतिस्थापन विधेयक लगायत राष्ट्रिय सभाबाट पारित गर्ने तहमा छौँ, चरणमा छौँ, त्यसलाई अवरोध सिर्जना गर्ने त्यो मनसायका साथ एउटा व्यक्तिलाई बोकेर, एउटा अमुक कोही कर्मचारीलाई बोकेर सरकारले आवश्यकता ठान्दा नियुक्ति पनि गर्न सक्छ, कारवाही पनि गर्न सक्छ, पदोन्नति पनि गर्न सक्छ। यो सामान्य प्रक्रिया र त्यसलाई जोडेर हाउसमा जे विषय उठाइयो र सामान्य प्रधानमन्त्रीज्यू आएर जवाफ दिनुपर्छ भन्नुभयो, यो कुरा असम्भव कुरा हो, सुहाउने कुरा होइन, यो बेठिक कुरा हो। र जहाँसम्म प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले सुन्ने कि नसुन्ने भन्दा सुन्छ। सरकारले जवाफै दिनु पर्दाखेरि पनि भोलिका आगामी दिनका बैठकहरूमा प्रमुख प्रतिपक्षले उठाएका माग मुद्दा के हुन् उनका कुरा भए, तर विषयलाई जवाफ दिनुपर्छ भन्ने यदि ठान्नुहुन्छ भने सरकारको तर्फबाट जवाफ दिने काम हुन्छ। कसले आएर दिनुहुन्छ भन्ने कुरा विभागीय मन्त्रीले दिनुहोला, अरू कोही मन्त्रीले देलान्, त्यो सरकारको कुरा हो। तर फलानु व्यक्ति नभइकन, फलानु व्यक्ति उपस्थित नभइकन हामी बैठक चल्न दिँदैनौँ भन्ने कुरा यो अर्घेलाई कुरा हो। पार्लियामेन्ट्री प्रोसेसलाई गतिरोध कायम गर्ने उहाँहरूको मनसाय हो, दुराशय हो। त्यसले गर्दा म एकदम स्पष्ट शब्दमा भन्न चाहन्छु, सरकारले गर्ने कयौँ निर्णयहरू कतिपय कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। सरकारले निर्णय गरिसक्यो, कोही व्यक्ति नियुक्ति भएर पनि आइसक्नुभयो, त्यसकारण नियुक्ति भएर आएका का पक्षमा पनि मान्छेहरू छन्, मतहरू छन्। त्यस कारणले गर्दा कानुन बमोजिम भएका निर्णयहरूलाई संसदमा यस हिसाबले आन्दोलनको विषय बनाउन हुँदैन। यदि कोही व्यक्तिलाई अन्याय भएको छ भने कानुन बमोजिम न्यायको अपिल गर्नका लागि अदालतको ढोका घचघच्याउनका लागि त्यो खुला छ। त्यस कारणले गर्दा यो विषयमा, एउटा कर्मचारीको विषयमा भएका निर्णयका बारेमा सम्मान्य प्रधानमन्त्रीलाई हाउसमा तानेर जवाफ दिन लगायौँ भन्ने त्यो विजय वा जितको महसुस गर्ने गरी गलत नजिर विकास गर्ने कुरा त्यो सम्भावनै छैन, त्यो असम्भव कुरा हो। त्यसले गर्दा सरकारको तर्फबाट फेरि सुन्छ कि सुन्दैन भन्दा सरकारका कोही प्रतिनिधिले आएर यो विषयहरूमा हाउसमा संसदमा उठेका कुराहरूलाई सम्बोधन गर्न पर्छ। त्यो कुराको वातावरण फेरि हामी पनि बनाउँछौँ। तर प्रधानमन्त्री जसरी उहाँले माग गर्नुभएको छ यो असम्भव कुरा हो। यो हिसाबले गलत नजिर संसदले बनाउँदैन, हामी त्यो पक्षमा छैनौँ।
यस्तै सत्तारूढ दल नेपाली कङ्ग्रेसभित्रै भाँडभैलो देखिएको छ। अझ अदालतमा गइसकेका कुलमानको विषयलाई लिएर सदन अवरोध गर्नु गलत भएको कङ्ग्रेसले बताइरहेको छ। कुलमान बर्खास्तीको विरोध गरेका कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले घिसिङलाई हटाएका कारण प्रतिपक्षले संसद अवरोध गर्दा महत्त्वपूर्ण अध्यादेशहरू संसदमै थन्किने आशंका व्यक्त गरे।
संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ।
पहिलो कुरो। दोस्रो कुरो, सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन। त्यसैले सरकारले आफू अन्तर्गतको कसैलाई हटाउँदै गर्दाखेरि त्यो हटाएको सन्दर्भमा प्रश्नहरूको सामना गर्ने विषय एउटा हो, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने कुराको सन्दर्भमा चाहिँ कम्तीमा प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्व कमरेड प्रचण्डले यसलाई उठाउनु हुँदैन थियो भन्ने लाग्छ। किनभने सरकारमा हामी अघि पछि छौँ, भोलि पनि सरकारहरू बन्छन्, यो सरकार छ, भोलि अरू सरकारहरू आउँछ। सरकारहरूले गरेका निर्णयहरूको सन्दर्भमा, खास गरी कर्मचारीहरूको बारेमा गरेको निर्णयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक निर्णयमाथि संसदमा उभिएर दिने जवाब दिने परम्परा चाहिँ नबसाउँ। फेरि पनि म दोहोऱ्याएर भन्छु, सरकारले अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउने भन्ने जुन निर्णय गर्यो, यो निर्णय गर्नु हुँदैन थियो। तीनवटा कारण मैले बताइसकेँ। अब मलाई लाग्छ कि यो संसदको विषय, सार्वजनिक बहसको विषय, सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले उहाँलाई जुन रूपमा चाहिँ निर्णय दिन्छ, अदालतले जे फैसला गर्छ त्यसलाई कुलमान घिसिङले पनि मान्नुहुन्छ, सरकारले पनि मान्छ, हामीले पनि मान्ने।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतले भने प्रधानमन्त्री बाहेक अन्यले जवाब दिने कुरामा सहमत हुन नसक्ने बताउँदै जवाब नआएसम्म सदन चल्न नदिने बताइरहेका छन्। जहाँ माओवादी मात्रै होइन, प्रतिपक्षी दलका नेताहरू नै कुलमानलाई किन हटाइयो भन्ने प्रश्न सोधिरहेका छन्। प्रधानमन्त्रीको जवाब उनीहरूले कुरिरहेका छन्।
पहिलो कुरा चाहिँ सरकारको प्रमुख प्रधानमन्त्रीले यो कुलमान घिसिङका विषयमा किन हटाइयो, के का लागि हटाइयो, यसको जवाफ चाहिँ संसदको रोस्टमबाट दिनुपर्छ भनेर हामीले निरन्तर आवाजहरू उठाउँदै आइरहेका छौँ र अहिले पनि यही माग हो। यो माग परिपूर्ति नहुँदासम्म र यो माग अगाडि नबढाउँदासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको जवाब माग्छौँ भनेर हामी सडक र सदनबाट मागिरहेको अवस्था छ। र प्रधानमन्त्रीले आएर जवाब दिनुभयो भने, सरकारले यसको जवाब दियो भने, कारणसहित जवाब दियो भने त्यसपछि हामी विचार गरौँला के गर्ने। तर सरकारले चाहिँ गलत गर्ने तर जनतालाई चाहिँ जवाब दिन नसक्ने जुन प्रवृत्तिको विकास भएको छ, त्यो प्रवृत्तिको विकासले चाहिँ निरङ्कुश तन्त्रको एउटा नयाँ पालना अगाडि बढेको देखिन्छ। देश र जनताका आवाजका विषयवस्तुहरू दिनुपर्ने उहाँको कर्तव्यको कुरा हो। यो कुनै तपाईँको कुनै कसैलाई त्यो दया देखाएको कुरा होइन। प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताको आवाज र देश र जनताको मागको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। हामीले संविधानमा, संसदको नियमावलीमा स्पष्ट लेखेका छौँ। के लेखेका छौँ भने सरकार संसदप्रति उत्तरदायी हुने भनेर लेखेका छौँ। भने संसदमा उठेका विषयवस्तु सरकारले जवाफ दिनुपर्ने हुन्छ। कि त हामीले त्यो नियमावलीमा लेख्नु हुन्थेन, लेखिसकेपछि त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। प्रधानमन्त्रीले आलोकाचो टिप्पणी गर्दै मैले दिइहालेँ भनेर बाहिर पार्टी प्यालेसमा गएर नाच्ने, त्यहाँ गएर दिने होइन, संसदको रोस्टमबाट दिनुपर्छ। यसको जवाफ चाहिँ अब चाहिएको छ। कुरो कर्मचारीको होइन, कुरो चाहिँ त्यो 42 अर्बको हो। 42 अर्ब रुपैयाँ जसरी नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने थियो, त्यो पैसा नतिराउनका लागि, घुस खानका लागि जुन प्रवृत्ति गरियो त्यो प्रवृत्तिको विरोध हो। यहाँ कुनै कर्मचारीको कुरा होइन। कुलमान घिसिङले पैसा तिर भन्नुभएको थियो व्यापारीहरूलाई, ती व्यापारीहरूले पैसा नतिरेर आन्तरिक के के सेटिङ गरेर कुलमान नै हटाइदिए। कुरा त्यहाँनिर हो। कुरा तपाईँको सिर्फ एकजना कर्मचारी हटाउने कुरा होइन। कुरा भनेको होइन, अब उहाँहरूले व्यक्तिलाई तपाईँको देशको हितमा, राष्ट्रको हितमा काम गर्ने व्यक्ति र नेपालको राजस्व बढाउने व्यक्तिलाई उहाँले घुस खानका लागि व्यक्ति तपाईँको त्यहाँबाट आउट गर्नुहुन्छ भने अनि कुरो व्यक्तिवादी हुँदैन।
तपाईँ व्यक्तिवादी हुनुभयो अरे
उहाँहरूले गर्दा चाहिँ व्यक्तिवादी नहुने, हामीले गर्दा चाहिँ व्यक्तिवादी हुने भन्ने कुरा हुन्छ। प्रधानमन्त्री पनि त व्यक्ति हो, कुनै संस्था त संस्था होला, तर त्यो संस्थामा जाने त व्यक्ति नै हो नि त। त्यो भए हुनाले प्रधानमन्त्रीलाई अनुरोध के छ भने संसदमा उठेका विषयवस्तुको जवाब दिनुहोस्। जवाब दिन सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्री किन भएको, राजीनामा दिएर घर बस्नुहोस्।
भनेको अबको तपाईँको माग भनेको राजीनामा दिने।
अब बाजे भइसक्नुभयो, बाजे भइसक्नुभयो, घर जानुहोस्, नाति नातिनीलाई खेलाउनुहोस्, आरामसँग रेस्ट गर्नुहोस्। अब कहिलेकाहीँ बोल्दाखेरि पनि तपाईँले जे मलाई त्यो बोल्नुहुन्छ बिचरा, त्यो उमेरको कारणले होला, त्यो हामीले सम्झेका छौँ। अब केरा पालन भनिदिनुहुन्छ, मरिचका ठुल्ठुला रुख हुन्छन् भनिदिनुहुन्छ, कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनिदिनुहुन्छ।
अझ त्यसको ब्रिफिङ पनि गर्नुहुन्छ। अनि त्यो विरोध गर्यो भने अनि आफ्ना केही अराजक झुन्डलाई चाहिँ गएर बाघ जसरी आक्रमण गर भनेर देशको कार्यकारी पदमा बसेको मान्छे यति अराजक गतिविधि दिनुहुन्छ अनि संसदमा जवाब दियो भने भाग्न मिल्छ? संसदमा भाग्न मिल्दैन।
भनेको उहाँ चाहिँ जवाफविहीन हुनुभयो, त्यही भएर आउनु भएन।
हो, भाग्न मिल्दैन। हिजो के बोल्नुभयो प्रधानमन्त्रीले, आज त्यो जवाब माग्नेवाला थियौँ हामी। एउटा देशको कार्यकारी पदको प्रमुख पदमा बसेको मान्छेले सीमित आफ्ना कार्यकर्ताहरू जम्मा गरेर अराजक, पहिला अरिङ्गाल जसरी झम्ट भन्नुहुन्थ्यो, अहिले बाघ जसरी झम्ट। तपाईँका कार्यकर्ताहरू बाघ हुन् जस्तो लाग्छ? बाघ त एक्लै हुन्छ, झुन्ड बनाउने चाहिँ स्यालले हो। स्यालले कहिले पनि प्रगतिको बाटो दिँदैन। फेरि प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता अराजक कुराहरू गर्न पाइँदैन।
हामीले विगतमा भएको दुईवटा अभ्यासलाई सम्झिनुपर्छ र सम्झाउन चाहन्छु म। अदालतमा रवि लामिछानेज्यूको मुद्दा गइसके पश्चात पनि यहाँ सदनमा धेरैजनाले त्यो केस, त्यो मुद्दा र उहाँको नामहरू र परिणाम चाहिँ यस्तो हुनुपर्छ भनेर पटक पटक सत्तापक्षले त्यो गठबन्धन, नयाँ गठबन्धन बनिसकेपछि असार 19 पश्चात उहाँहरूले उच्चारण गर्नुभएको छ र प्रभाव पार्ने यथेष्ट प्रयास गर्नुभएको छ। त्यो एउटा कुरा। नेपाली कङ्ग्रेसको साथीहरूलाई म इतिहासको एउटा कालखण्ड सम्झाउन चाहन्छु। 2063 सालको संविधान सभा बन्नुपर्छ भनेर भएपछि अनि संविधान सभाको निर्वाचन पश्चात जब यहाँ संविधान सभाको छलफल हुन थाल्यो, त्यो ताका काठमाडौँमा एउटा मोटरसाइकल चलाइराखेको नेपाल प्रहरीको एउटा जवानबाट मिस्टेकली भनौँ, इन्टेन्सनली होइन, एकजना बालक त्यो एक्सिडेन्टमा पर्यो र हत्या भयो। 7 दिनसम्म प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ, नत्र हामी सदन खोल्न दिँदैनौँ भनेर नेपाली कङ्ग्रेसले यही सदन अवरुद्ध गरे हो, होइन? आज हामीलाई दोस्रो दिन नै उहाँहरू लोकतन्त्रको चर्चा गर्नुहुन्छ। त्यो बेलामा लोकतन्त्र कहाँ थियो? र त्यो बेलामा गृहमन्त्रीले आएर दिँदा हुन्छ, अरूले आएर दिँदा हुन्छ भनेर सरकारले प्रस्ताव राख्दै गर्दा प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो फेरि, होइन? तर त्यो बेला मान्नु भएन उहाँहरूले, होइन? उहाँहरूले मान्नु भएन र उहाँहरूले के भन्नुभयो, 66 सालतिर हो सम्भवतः, उहाँहरूले भन्नुभयो कि होइन उहाँ आएर दिनुपर्छ भनेर। नेकपा एमालेकै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि उहाँहरूले गर्दाखेरि उहाँहरूले 22वटा बैठक अवरुद्ध गर्दा केवल एउटा समिति बनाउनुपर्छ भनेर 2 महिना यत्रो व्यस्त सदन भएको बेलामा सबै ठिक थियो। एउटा घटनाको प्राइम मिनिस्टरले आएर जवाफ दिनुपर्छ, गृहमन्त्रीले दिएर हुँदैन भनेर 7 दिन अवरुद्ध गर्दा त्यो बेला ठिक थियो। अनि यसमा हामीलाई व्यक्तिवादी तपाईँहरूले नबनाइदिनुहोस्। यो के हो भने हिजो पनि मैले भनेको थिएँ, एउटा व्यक्ति जसमा केही आश छ, एउटा नयाँ पुस्ताको कुलमान जस्तो मान्छे, रवि जस्तो मान्छे, बालेन जस्तो मान्छे, होइन, सन्दुक रुइत जस्तो मान्छे, यो जस्तो मान्छे भनेरै देखेर त अर्को पुस्ताले आश गरिरहेको छ यो देशबाट। अनि त्यसलाई त्यो चुनी चुनिकन त्यो व्यक्तिहरूलाई किन लखाटिरहेको छ यो गठबन्धनले र यो विशेष गरी यो प्रधानमन्त्रीले? र तेस्रो कुरा, मेरो जवाफको पाटो, मलाई अदालतले, होइन, मलाई प्रहरीले, मलाई कुनै संवैधानिक आयोगले मनिष झा तपाईँले यो जवाफ दिनुपर्छ, कृपया यहाँ उपस्थित हुनुहोस् भन्दाखेरि म उपस्थित हुनुपर्छ, किनकि त्यो संवैधानिक आयोग हो, नियोग हो। त्यसैले गर्दा अदालतले मलाई बोलाउँदै गर्दा म अदालतमा उपस्थित भइनँ भने अदालतको अवहेलना मुद्दा लाग्छ। अनि यहाँ आएर प्रधानमन्त्रीज्यूले विभिन्न सार्वजनिक कार्यक्रममा चाहिँ मलाई बोलाउँदैमा जाने हो म भनेर भन्नु र त्यही पार्टीको प्रमुख सचेतकले तपाईँहरूकै अगाडि यहाँ आएर दुईजना उफ्रिँदैमा हाम्रो प्रधानमन्त्री आउँछ भन्नु भनेको संवैधानिक निकाय, यो संसदीय प्रणाली र संसदीय व्यवस्थामा रहेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास सबैको अवहेलना हो। प्रधानमन्त्रीले जवाफ नदिराखेको होइन नि, तपाईँ आफै हेर्नुहोस् न, प्रधानमन्त्रीले जवाफ दिइरहनु भएको छ, उहाँहरूको लठैतहरूको सम्मेलनमा जवाफ दिइरहनु भएको छ, उहाँहरूको कार्यकर्ताको भेलामा जवाफ दिइरहनु भएको छ, तर उहाँको प्राथमिकतामा सदन नपरेको हो, होइन?
युवा सङ्घको भेलामा हिजो दिनुभयो,
यदि लोकतन्त्रमा विश्वास गर्ने, यदि संसदीय प्रणालीमा विश्वास गर्ने, यदि यो सांसदलाई उहाँले मान्यता दिने भने यही सांसद, यही सदनले प्रधानमन्त्री बनाएको होइन, तर उहाँको प्राथमिकतामा यो सदन परिराखेको छैन। उहाँको प्राथमिकतामा युवा सङ्घको भेला, उसको भेला, उसको भेला, यो परिराखेको छ। त्यसैले गर्दा उहाँको प्राथमिकता कता छ त्यो हेर्नु न। उहाँले जवाफ नदिरहेको होइन, तर उहाँले ठाउँमा जवाफ नदिरहेको होइन, ठाउँमा जवाफ नदिरहेको र यो सदन उहाँको प्राथमिकतामा नपरेको, त्यो हो खास।
आधिकारिक जवाफ दिनुभएन।
उहाँले पनि कहाँ प्राथमिकता दिएको छैन र एउटा कर्मचारीलाई? हिजोदेखिको सबै सभामा एजेन्डा नै उहाँको त्यही छ, होइन? मैले ठिकै गरेको छु, मैले ठिकै गरेको छु भन्ने छ। सो उहाँको पनि एजेन्डा यही छ, तर ठाउँमा छैन। हामीले चाहिँ ठाउँमा आएर बोलिदिनुहोस् भने मात्र हो, फरक मात्र हो। उहाँले पनि त्यही बोलिरहनु भएको छ। हिजोभरिको सबै भेलामा उहाँको एजेन्डा नै कुलमान छ, हो कि होइन? हेर्नुहोस् त गएर छापामा, होइन? उहाँले त्यो ठुलो कुरा होइन, हो, उहाँले त्यो ठुलो कुरा होइन भनिरहनु भएको छ, तर सबै ठाउँमा गएर त्यही चर्चा गरिरहनु भएको छ।
कुलमान छन् र प्रतिपक्ष छ।
यदि ठुलो कुरा होइन भने तपाईँ किन चर्चा गरिरहनु भएको छ, होइन? यदि तपाईँलाई यो प्रश्नप्रति वास्ता छैन भने किन जवाफ दिएर हिँडिरहनु भएको छ? तर हाम्रो अनुरोध के हो भने ठाउँमा आएर बोलिदिनुहोस् न भन्ने मात्र हो। त्यसैले गर्दा हामीले यो कन्टेम्प्ट अफ कोर्ट भन्छ इङ्ग्लिसमा, यदि अदालतले मलाई खोज्छ भने म अदालतमा जाँदिनँ, तिनीहरूले बोलाउँदैमा जाने हो भनेर भन्छु भने मलाई अदालतको अवहेलना मुद्दा लाग्छ। त्यसैले सदनमा प्रतिपक्षले यो एउटा सुशासनको एजेन्डा, यो व्यक्तिमा नि सीमित छैन है, यो सुशासनको, यो विश्वासको, यो आशको, यो भविष्यको, यो प्रणालीको सबै चिजको एजेन्डामा तपाईँ आएर बोलिदिनुहोस् न भनेर अनुरोध गर्दै गर्दा उहाँ ए तिनीहरूले बोलाउँदैमा जान्छु भन्दै गर्दा उहाँले यो सदनको संसदीय प्रणालीको र संसदीय व्यवस्थाको अपहेलना गरिरहनु भएको छ। त्यसैले गर्दा उहाँलाई अनुरोध छ, उहाँले बोलि नै रहनु भएको छ ठाउँ ठाउँमा गएर, ठाउँमा आएर बोलिदिनुहोस् भन्ने मात्र हो।
पहिलो कुरा त सरकारले जे निर्णय गर्यो त्यो गलत गर्यो, किनभने अब कति मानिसहरूले चाहिँ यो सरकारले आफ्नो कर्मचारीलाई निकाल्न सक्छ, राख्न सक्छ, सामान्य प्रक्रिया हो भनेर पनि व्याख्या गरिरहेको छ। तर एउटा कुशल प्रशासकको रूपमा स्थापित कुलमान घिसिङ, जसले अब आफ्नो कार्यकालको थोरै समय मात्रै व्यतीत गर्न बाँकी थियो, उसलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा जुन अपमानजनक ढङ्गले निष्कासन गरियो, त्यसले चाहिँ एउटा नजिर खडा हुने खतरा भयो कि सरकारले चाह्यो भने जुनसुकै बेला कर्मचारीहरूलाई निकाल्न सक्छ। भन्नुको अर्थ के हो भने कर्मचारीले कहिलेकाहीँ राजनीतिक स्वार्थको लागि विधि पद्धति नागेर पनि सरकारलाई सहयोग गर्नुपर्छ भन्ने, अथवा कर्मचारीहरू चाहिँ राष्ट्र सेवक भन्दा पनि अब नोकरमा चाहिँ नि सरकारको पार्टीको नोकरमा परिणत हुन सक्ने खतरा भयो र भोलि अरूले पनि यसलाई नजिर बनाएर पहिले पनि यसरी निकालिएको थियो, निकाल्न मिल्छ, सकिन्छ भन्ने बाटोतर्फ देश गयो भने अब कर्मचारी संयन्त्र अथवा चाहिँ कर्मचारी प्रशासन त्यसै त कमजोर भएको छ, त्यो ध्वस्त हुन सक्ने खतरा छ। त्यस कारणले यो सरकारले सच्याउनुपर्छ र त्यो गलत काम भयो भन्ने हाम्रो माग थियो र यसमा सरकारको तर्फबाट प्रधानमन्त्रीले चित्तबुझ्दो जवाफ संसदमा दिनुपर्छ भन्ने कुरा थियो। तर त्यसको बदला चाहिँ प्रधानमन्त्रीले यत्रो प्रतिपक्षीहरूलाई जुन अपमानित ढङ्गले सडकबाट अथवा चाहिँ सदन बाहिरबाट जुन जवाफ दिइराख्नु भएको छ त्यो झन् खेदजनक विषय हो र प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिएसम्म त संसद त अगाडि बढ्दैन। एकछिन घन्टी बज्न सक्छ तर संसद अगाडि बढ्दैन।
अध्यक्ष, जस्तो यस्तो बेलामा भन्नाले प्रधानमन्त्री पनि संसदमा आएर जवाब दिन चाहनुहुन्न अनि प्रतिपक्षहरू तपाईँहरू पनि ब्याक हुन चाहनुहुन्न, यसको मध्यवर्ती बाटो चाहिँ के देख्नुहुन्छ?
अहिले त प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ, यही नै हो समाधान। त्यसपछि कसरी जाने भन्ने कुरा फेरि छलफल हुन सक्छ। तर सरकारले आफै संवादको बाटो टुटाउने र संसदको अपमान गर्ने क्रियाकलाप चाहिँ प्रधानमन्त्री स्वयंबाट भयो भने प्रतिवाद त स्वाभाविक रूपले हुन्छ नै र अवरुद्ध यो जारी नै रहन्छ।
आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै नेपाल विद्युत प्राधिकरणका पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङ अदालतमा पुगेका छन् र सर्वोच्च अदालत पुगिसकेपछि उनीहरूले न्यायको ढोका घचघच्याएका छन्। सँगसँगै कुलमान प्रकरणले दलहरू विभाजित भइरहँदा सत्तापक्ष र प्रतिपक्षको आरोप चलिरहेको छ, तर कुलमान हटाइएको विषयले राजनीतिमा मात्रै होइन अन्य क्षेत्र समेत प्रभावित बनाएको छ, किनकि कुलमानका पक्षमा खुलेरै सामाजिक सञ्जालमा अन्य व्यक्तिहरूले पनि लेखिरहेका छन्। एकातर्फ सडक तातिएको छ भने अर्कोतर्फ संसद नै बन्धक बनेको छ, जसका कारण महत्त्वपूर्ण विधेयकमा छलफल हुने संसद दिनभरि घाम तापेर फर्किनुपर्ने बाध्यता परेको छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।